जस्तै म गर्नु पर्यो, मलाई तपाईँले गरिदिनु भयो भने चाहिँ कस्तो ड्रेस हुन्छ मेरो चाहिँ?
हुन्छ ट्याक्क शिवजी। हाम्रो प्रेसिडेन्टल स्विट रुम त्यही नर्मली 30देखि 32 हजार।
कैसा लगा नेपाल?
बहुत बढ़िया। आयुर्वेदिक औषधिहरू प्रयोग गरेर फेसलाई ट्रिट गर्ने स्पा।
यसकै चाहिँ हामीले 6000 तिर्नुपर्ने, यसको चाहिँ 10,000 हो।
को लागि चाहिँ यो चाहिँ नन भेज एरिया।
सागाँ महादेवभित्र के छ? 163 फिटको विशाल शिवमूर्तिदेखि लग्जरी रिसोर्टसम्म। सागाँ भक्तपुर काभ्रे सिमानामा अवस्थित कैलाशनाथ महादेव नेपालका चर्चित धार्मिक तथा पर्यटकीय गन्तव्यमध्ये एक हो। 143 फिट अग्लो यो विशाल शिव मूर्तिलाई धेरैले सागाँ महादेव भनेर चिन्ने गर्छन्। विक्रम सम्वत 2061मा निर्माण कार्य सुरु भई विक्रम सम्वत 2067मा सम्पन्न भएको यो भव्य संरचना आज स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। दैनिक रूपमा सयौं भक्तजन तथा पर्यटकहरू यहाँ दर्शन र भ्रमणका लागि पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकाबाट सहज पहुँच भएकाले नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत पर्यटकहरू यहाँ आउने गरेका छन्। विशाल शिवमूर्ति, शान्त वातावरण र यहाँबाट देखिने मनोरम दृश्यले आगन्तुकहरूलाई विशेष अनुभूति प्रदान गर्ने गरेका छन्। महादेव परिसर पुग्न झोलुङ्गे पुल पार गर्नुपर्ने व्यवस्था रहेको छ। पुल हुँदै अगाडि बढ्दै जाँदा विशाल शिवमूर्तिको दृश्य झन नजिकिँदै जान्छ, जसले भ्रमणलाई अझ रोमाञ्चक बनाउने गरेको छ। परिसरभित्र घुमफिर, फोटोग्राफी तथा भिडियो निर्माणका लागि आकर्षक स्थलहरू समेत तयार पारिएका छन्। यही परिसरमा रहेको Fortune Resort and Wellness Spa पर्यटकहरूको अर्को मुख्य आकर्षण बनेको छ। रिसोर्टमा आधुनिक तथा लग्जरी कोठाहरू, swimming pool, wellness spa, massage सेवा, रेस्टुरेन्ट तथा अन्य मनोरञ्जनात्मक सुविधाहरू उपलब्ध छन्। पारिवारिक घुमफिर, छोटो बिदा वा विशेष अवसर मनाउन चाहनेहरूका लागि यो रिसोर्ट लोकप्रिय बन्दै गरेको छ। धार्मिक आस्था, प्राकृतिक सौन्दर्य र आधुनिक सुविधाको सङ्गमका रूपमा कैलाशनाथ महादेव क्षेत्र पछिल्लो समय नेपालका प्रमुख गन्तव्यमध्ये एक बनेको छ। अब यसपछिका दृश्यहरूमा महादेव परिसर, झोलुङ्गे पुल, रिसोर्टका विभिन्न सुविधा, लग्जरी कोठाहरू, स्विमिङ पुल, स्पा र यहाँको समग्र वातावरण क्रमशः प्रस्तुत गर्दै जानेछौँ। हेर्दै रहनुहोस्। हुन्छ, कता हो स्पा चाहिँ?
स्पा चाहिँ यहाँ तपाईँको नम्बर वानमै पर्न जान्छ।
नमस्कार।